खेती पाक्नै लाग्दा असिना पर्यो भने के हुन्छ? ठ्याक्कै त्यही स्थिति अहिले रास्वपालाई हुँदैछ। दुईतिहाई पुर्याउन 2 सिट नपुगेका बेला रास्वपाका अरू 2 सिट धरापमा पर्ने देखिएको छ। रास्वपामा निर्वाचन हुनुभन्दा 2 दिन अघि धनुषा 1 का उम्मेद्वारको उम्मेदवारी नै खारेज भइसकेको नजिर एकातिर छँदै थियो। फेरि संसद छिर्न नपाउँदै दुई नवनिर्वाचित सांसद विरुद्ध मुद्दा सर्वोच्च अदालत पुगेको छ। सिन्धुली 1 का धनेन्द्र कार्की र उदयपुर 2 का सूर्यबहादुर तामाङ यी दुवैलाई निर्वाचन आयोगले विजयी घोषणा गरिसकेको छ। प्रमाणपत्र पनि दिइसकेको छ। शपथ लिने प्रक्रिया अगाडि बढेको छ। तर ठिक यही समयमा सर्वोच्चमा रिट दायर भएको छ। रास्वपा सभापति रवि लामिछानेपछि यी दुई सांसद पनि अदालत धाउन बाध्य भएका छन्। सिन्धुली 1 का एमाले उम्मेद्वार प्रदीप कुमार कटुवाल र उदयपुर 2 का एमालेकै उम्मेद्वार अम्बर बहादुर रायमाझीले उनीहरूलाई निर्वाचित घोषणा गर्ने आयोगको निर्णय बदर माग गर्न माग गर्दै मुद्दा दायर गरेका छन्। रास्वपासँग पराजय भोगेका यी दुवै उम्मेद्वारले जित्नेहरूको उम्मेदवारी खारेज हुन्छ र आफूहरू सांसद बन्न पाउँछौँ भन्ने दाउमा अदालत गुहारेका छन्। मुद्दा हाल्न सहयोग गर्ने व्यक्ति हुन् रविका लागि कुख्यात मुद्दा हाल्ने पेशेवर युवराज पौडेल उर्फ सफल। कर्जा सूचना केन्द्रको कालो सूचीमा धनेन्द्र कार्की र सूर्यबहादुर तामाङको नाम भएको जिकिर गर्दै उम्मेद्वार बन्न नै अयोग्य रहेकाले आयोगले निर्वाचित घोषणा गर्न नमिल्ने रिट दायर गर्नेहरूको जिकिर छ। निर्वाचन आयोगले यसअघि गरेको घोषणा र दिएको प्रमाणपत्र पनि बदर गर्न माग गरिएको छ। उनीहरूको शपथ रोक्नका लागि निवेदकले अन्तरिम आदेश माग गरेका छन्। यी दुवै रिटलाई चैत 25 गते पेशीमा तोकिएको छ। यसअघि धनुषा क्षेत्र नम्बर 1 का रास्वपाकै उम्मेद्वार किशोरी शाहको नाम कर्जा सूचना केन्द्रको कालो सूचीमै रहेका कारण उम्मेदवारी बदर भइसकेको छ। त्यसको घाटा रास्वपालाई छँदैछ। उम्मेदवारी खारेज भए पनि रास्वपाकै बढी मत धनुषा 1 मा आएको छ। मत रास्वपाकै बढी आएपछि किशोरी सांसद बन्ने लोभमा सर्वोच्च पुगे पनि उनको पक्षमा सर्वोच्चले अन्तरिम आदेशको फैसला गर्न इन्कार गरिदिएको छ। आयोगले मत परिणाममा दोस्रो भएका नेकपाका मातृका प्रसाद यादवलाई निर्वाचित भएको घोषणा गरेको छ। यस्ता घटना हेर्दा रास्वपाले सोच्नै पर्ने भएको छ, छानेका उम्मेद्वार कतिको फिल्टर भएर आएका हुन्। नियम नजानेको खेलाडी मैदानमा टिक्दैन। रास्वपाका धेरै सांसद नयाँ छन्, न संसदीय अनुभव न कानुनी जटिलताको गहिरो ज्ञान छ। पार्टीमा उम्मेद्वार पनि कसको पहुँचले टिकट पाएका हुन् भन्ने अझै अलमल छ। त्यसैले अहिले पार्टीले सांसदहरूलाई नियम, प्रक्रिया, कानुन सबै सिकाउँदैछ। तर अब प्रश्न अझ गहिरो भएको छ, के केवल अभिमुखीकरणले पुग्छ कि उम्मेद्वार छनौटमै समस्या छ? संविधानको धारा 76 अनुसार सबैभन्दा ठूलो दलका रूपमा रास्वपाले सरकार गठनको पहिलो अवसर पाउनेछ। किशोरी शाहको उम्मेदवारी रद्द नभएको भए महावीर पुनसहित जोडेर रास्वपा एक्लैको दुईतिहाई आउने रहेछ। तर यति बेला रास्वपाका सांसदहरू नै कानुनी विवादमा तानिँदा राजनीतिक वृत्तमा प्रश्न उठ्न थालेको छ। घरको जग बलियो भए मात्र महल ठडिन्छ। यदि रास्वपाका सांसदकै वैधतामाथि यसरी प्रश्न उठ्यो भने सरकारको जग कति बलियो हुन्छ? अब सबैको नजर सर्वोच्च अदालततर्फ छ। चैत 25 गते पेशी तोकिएको छ। त्यस दिनको निर्णयले केवल दुई सांसदको भविष्य होइन, रास्वपाकै राजनैतिक विश्वसनीयता तय गर्नेछ। अन्ततः यो केवल कानुनी मुद्दा होइन, यो नयाँ राजनीतिमाथिको परीक्षण हुनेछ। अब हेर्न बाँकी छ, रास्वपाले पनि पहिलाका दलहरूले जस्तै ज्यान मार्ने उद्योग, भ्रष्टाचार, कालो सूचीमा परेका व्यक्तिलाई टिकट दिएको छ कि स्वस्थ छवि भएका व्यक्तिहरूलाई सांसद बनाएको छ। राम्रा मान्छेहरूलाई टिकट दिएको भए रास्वपाको यो नयाँ प्रयोग विश्वास जित्ने अवसर पनि बन्न सक्छ, नत्र यो पार्टी पनि त्रुटिको भुमरीमा पर्नेछ। किनकि संसदमा पुग्नु अन्तिम लक्ष्य होइन, त्यहाँ टिक्नु नै असली परीक्षा हुनेछ।